राजनीतिक कर्मीहरू पनि पैदा गर्ने हो। त्यस कारणले म यो 9औं राष्ट्रिय सम्मेलनको अवसरमा यो प्रदेश वैचारिक रूपमा साँच्चै धारिलो बनोस् र देश र जनताको पक्षमा यसले आफ्ना आवाजहरू सशक्त रूपमा मुखरित गरोस् र यसले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति सबैको पक्षमा वर्गीय पक्षधरता अभिव्यक्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु र यसले आफ्नो नीति कार्यक्रम प्रभावकारी बनाओस् र आगामी नेतृत्वको चयन पनि सही ढङ्गले गरोस् भन्ने म आशा र अपेक्षा राख्दछु। र म अन्तमा एउटा के मात्रै कुरा भन्न चाहन्छु भने अब नेपालमा कम्युनिस्ट समूहहरू धेरै भए। अब यहाँ अध्यक्षजीले भन्नुभयो 22वटा जति पुगेछन्, कति पुगे म नाम त म गन्न भ्याएको छैन, तर पनि यो अत्यन्तै दुःखको कुरा हो। र यसो हुनुको पछाडि एउटा कारण के होला जस्तो लाग्छ भने हामी कम्युनिस्टहरू साँच्चैका कम्युनिस्ट बन्न सकेनौँ कि क्या हो? हामी साँच्चैका कम्युनिस्टहरू बनौँ र कम्युनिस्टहरूलाई साँच्चैको सर्वहारावर्गको प्रतिनिधिका रूपमा, देश र जनताको प्रतिनिधिका रूपमा अगाडि बढाउनको निम्ति हामी सम्पूर्ण लेखक कलाकारहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरौँ। देश आन्दोलनमा छ, जनताले रगत बगाएका छन्। हामीले थुप्रै थुप्रै जनआन्दोलन, जनसङ्घर्ष गऱ्यौँ। 10 वर्षको जनयुद्धको प्रक्रियामा पनि हामी अगाडि बढ्यौँ। जनताले रगत बगायो, थुप्रैले शहादत प्राप्त गरेका छन्, कैयौँ बेपत्ता भएका छन्, कैयौँको अङ्गभङ्ग भएको छ। यो रगतको मूल्यलाई हामीले साँच्चै स्थापित गर्नको निम्ति, रगतको मूल्यको उपलब्धि हासिल गर्नको निम्ति हामी लेखक कलाकारहरूले महत्त्वपूर्ण भूमिका खेलौँ। यति कुरा राख्दै र अन्तमा मलाई सम्मानित गरेकोमा प्रदेशका साथीहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
स्रष्टाहरू, यस प्रगतिशील लेखक सङ्घको 9औं राष्ट्रिय सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज स्रष्टाहरू एवं यहाँ हाम्रो अगाडि राजनीतिलाई डोर्याउने नेताहरूदेखि लिएर देशको एउटा हरेक कालखण्डमा सेन्टरमा रहनुभएका मान्छेहरूलाई म देख्दैछु। उहाँहरू सबैलाई म माइलस्टोन इन्टरनेसनल कलेजको तर्फबाट र एउटा सामान्य मार्क्सवादी सौन्दर्य भित्र रमाउन चाहने एउटा सामान्य चेलोको हिसाबले मैले यहाँहरूलाई हार्दिक हार्दिक स्वागत एवं हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ म तपाईँहरूसँग धेरै बिहानदेखि म धेरै कुरा सुन्दैछु र मलाई सबभन्दा नमिठो लाग्ने एउटा कुरा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु, किनकि मैले बुझेको प्रगतिशील जहिले पनि मार्क्सवादको एउटा सौन्दर्य शास्त्रको एउटा पाटोभित्र पर्छ र जसले समग्र देशका जनताहरूको पक्षमा, जनताहरूले भोग्ने पीडाको पक्षमा र सत्ता विरुद्ध, सत्ता चाहे हामीले समर्थन गर्ने होस् अथवा विरोध गर्ने होस्, सत्ता जहिले पनि अलिकति हिंस्रक हुन्छ र सत्तासँग जनताको सम्बन्ध जहिले पनि अपेक्षाकृत रूपमा एउटा पीडक र पीडितको रूपमा रहन्छ र त्यहाँ एउटा अन्तर्द्वन्द्व चलिरहेको हुन्छ र त्यो साहित्यलाई मात्रै हामी प्रगतिवादी साहित्य भन्छौँ, जसले त्यो अन्तर्सङ्घर्षलाई जनताको पक्षबाट, जनताको आमूल जनताको पक्षबाट उनीहरूको हितमा, खास गरिकन पीडकको हितमा, पीडकको न्यायको पक्षमा लेखिने साहित्य प्रगतिशील साहित्य हो, जसले गर्दा सम्पूर्ण उत्पीडित वर्गहरू, चाहे त्यो हामीले भन्ने गरेको खास गरिकन अहिले त धेरै शब्दहरू क्याचवर्डको रूपमा मात्रै प्रयोग गरिने मैले पाएको छु, चाहे त्यो चाहिँ लैङ्गिक होस्, चाहे त्यो जातीय होस्, चाहे त्यो भाषिक होस्, कुनै न कुनै रूपमा रियल वास्तविक जनताहरू जहिले पनि उत्पीडनको चाहिँ दायराभित्र रहिरहेका हुन्छन् र स्रष्टाहरू, ती स्रष्टाहरू, तपाईँ स्रष्टाहरूलाई प्रगतिशील यस अर्थमा मान्न सकिन्छ जब तपाईँहरूले तिनीहरूको आँसु, वेदना र रगतको कथालाई निर्ममतापूर्वक खास गरिकन पुरा न्याय दिएर तपाईँ लेख्नुहुन्छ भने त्यति बेला मात्रै हामी सबै प्रगतिशील साहित्य भन्न लायक हुन्छौँ र मलाई लाग्छ यो सम्मेलनले त्यो ऊर्जालाई केन्द्रमा राखोस्, यो मेरो पहिलो शुभकामना। छैन, देश अहिले पनि त्यही यो घुमाई फिराई एउटा वा अर्को ढङ्गले जनताका समस्याहरू, चाहे त्यो 7 सालदेखि अहिलेसम्म हेऱ्यौँ भने परिवर्तनको हिसाबले राजनीतिक परिवर्तनदेखि बाहेक अरू तात्विक हिसाबले जनताको जीवनस्तरसँग सम्बन्धित परिवर्तनहरू मैले देखेको छैन। त्यसले गर्दा कहिलेकाहीँ मलाई के लाग्छ भने मैले यो प्रगतिशील भन्ने एउटा यो मार्क्सवादी चिन्तनलाई बोकेर गल्ती त गरिनँ, किनकि मैले अघिल्लो पुस्ता पनि देखेँ, त्यो कुरा गर्दा गर्दै भाषण गर्दा गर्दै त्यो बितेर गयो। अहिले पुस्ता बुढो भइरहेको छ र अहिले पनि आजको हामी नेपालको अहिलेको कन्टेक्समा हेऱ्यौँ भने हामीले हिजो 14,000 15,000 हाम्रा देशका सपुतहरू गुमाएका छौँ, तर त्यसको मूल्यमा प्राप्त भएको हामीले प्राप्त गरेको चाहिँ क्षमता भनेको यही बोल्ने कुरा हो। खास गरिकन प्रगतिशील साहित्यसँग सम्बन्धित, आन्दोलनसँग सम्बन्धित स्रष्टा त्यो हाम्रो काखमा आइपुग्नेछ। त्यसकारण त्यो स्पिरिटका साथ यहाँहरू लाग्नुहोला। मलाई यो सबै कुरा सिकाउने गुरु दिल साहनी सर पनि यहीँ हुनुहुन्छ। म उहाँको शिक्षक, उहाँ शिक्षक हुँदा म आइए बिए उहीँबाट पढेको हो। यहाँ मदनाथ प्रसिद्धजी हुनुहुन्छ। यहाँ मैले अहिले भर्खरै अरू मान्छेहरू पनि देखेँ जसबाट म बढी प्रभावित भएँ र म कता कता अहिले के लाग्छ भने यो मार्क्सवादी भन्ने कुरा एकछिन रोमान्टिसिजम जस्तो हो कि योभन्दा पछिको पुस्तालाई तपाईँ हेर्नुभयो भने त्यसलाई सही ट्र्याकमा हिँडाउनुहोस्, त्यसको निम्ति कुन बाटो ठिक अथवा बेठिक भन्ने कुरा तपाईँहरू आफै पत्ता लगाउन सक्नुहुन्छ। त्यो मेरो यहाँहरूप्रति यो सम्मेलनको यो उद्घाटन समारोहमा मेरो त्यो शुभकामना हो। अर्को कुरा अब मलाई मेरो टिमले भने त्यो मेरो निम्ति गौरवको विषय हो र हामी तब एकताबद्ध सम्मेलनको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।
पहिलो समारोहका समादरणीय अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका हाम्रा मान्यजनहरू र यहाँ हलमा र बाहिर पनि उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी मित्रहरूमा मेरो हार्दिक अभिवादन छ र हार्दिक भावनापूर्ण आलिङ्गन पनि। आज यो सम्मेलनको उपलक्ष्यमा मलाई जुन प्रमुख अतिथिको आसनमा बस्ने आदेश भयो अथवा मौका दिइयो अथवा प्रेमपूर्वक त्यसको निम्ति बोलाइयो, त्यसको निम्ति म पहिला विशेष आभार प्रकट गर्न चाहन्छु। किनभने मलाई मेरो एउटा सानो कविताको सम्झना भइरहन्छ बारम्बार। म त्यो कविता एउटा पनि सुनाउने अनुमति चाहन्छु तपाईँलाई। यो सानो देशको म सानो मान्छेलाई ठुला देशका ठुला ठुला मान्छेले परमाणुको परमाणुलाई झैँ झन्झन गढेर हेर्नु परोस्, यति मेरो इच्छा छ। यसको शीर्षक इच्छा हो। त अब यो कविता मैले हठात लेखेँ, तर म बारम्बार चाहिँ नि अनुभव के गर्दै गएको छु भने म जति सामान्य ल्याकतको मान्छे छु, म जुन सामान्य चाहिँ नि हैसियतको मान्छे छु, हरेक कुरामा म जे सामान्यता लिएर म अहिलेसम्म आइराखेको छु, त्यस बिचमा पनि मैले बेला बेलामा जति सुअवसरहरू पाइराखेको छु, आशीर्वादहरू पाइराखेको छु, प्रेम पाइराखेको छु, आज हाम्रो प्रगतिशील लेखक सङ्घको नेतृत्वले र त्यससित सम्बन्धित सम्पूर्ण मित्रहरूले आज मलाई जुन यो मौका दिनुभएको छ, मञ्च दिनुभएको छ, त्यसको निम्ति म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि अर्को एउटा सन्देश तपाईँहरूको समक्ष मैले पुर्याउनु पर्नेछ, त्यो के हो भनेदेखि हिजो मलाई अनायास चाहिँ नि घरमा बस्दै गरेको बेलामा श्यामप्रसादजीको सम्झना भयो र के लाग्यो भनेदेखि ल श्यामप्रसादज्यूसित भेट्न भए त धेरै भयो, किन म उहाँलाई भेट्न गइनँ? त्यसो भएको हुनाले मैले एकचोटि उहाँलाई आज अप्ठ्यारो के थियो भन्दाखेरि कतै उहाँको स्वास्थ्यमा चाहिँ नि केही कमजोरीहरू थपिएको मैले सुन्नुपर्छ कि देख्नुपर्छ कि। हेलो, ठिक छ हजुर, भनेर चाहिँ नि म उहाँ कहाँ गएँ।
जाँदाखेरि उहाँसित भेट पनि भयो। छोरी सम्झना घरमा हुनुहुन्थ्यो र उहाँ चाहिँ नि बडो फुर्ती साथ आफूले गर्नुपर्ने जो घरायसी कामहरू हुन् ती गर्दै हुनुहुन्थ्यो। साथसाथै श्यामजी पनि आफ्नै हातले गर्न सकिने जति कामहरू धमाधम गरिरहनु भएको थियो। र मैले दुई चारवटा स्वास्थ्य सम्बन्धी समस्याहरू प्रश्नहरू उहाँलाई गरेँ। त्यसको जवाफमा उहाँले जम्मैमा चाहिँ सकारात्मक उत्तरहरू दिनुभयो। अर्थात् उहाँलाई कुनै पनि किसिमको सामान्य जटिलता पनि अहिले थपिएको छैन भन्ने कुरा मेरो मनलाई प्रष्ट भयो। त्यति भएपछि म उहाँलाई चाहिँ शुभेच्छा टक्र्याउँदै आउँदो नयाँ वर्ष 2070 को शुभ मङ्गलमय शुभकामना, नयाँ वर्षको मङ्गलमय शुभकामना टक्र्याउँदै म फर्केँ। त्यसो भएको हुनाले म के चाहिँ तपाईँहरूलाई सुनाउन चाहिराखेको छु भनेदेखि श्यामप्रसाद शर्मा जसले प्रगतिशील लेखक सङ्घको संस्थापक अध्यक्षको कार्यभार सम्हाल्दै यहाँसम्म आउनुभएको छ, आज पनि उहाँ हाम्रो बिचमा स्वस्थ किसिमबाट आफ्नो यात्रा गर्दै हुनुहुन्छ। यो हाम्रो निम्ति धेरै खुसीको कुरा हो। यही सिलसिलामा म एक टुक्रा के पनि जोड्न चाहन्छु भने हाम्रो सातौँ आठौँ के अरे राष्ट्रिय सम्मेलनको प्रलेसको आठौँ राष्ट्रिय सम्मेलनका जो अध्यक्ष हुनुहुन्थ्यो के अरे घनश्याम ढकालज्यू, मेरो यही स्मृतिले यस्तो साथ दिँदैन के बेलामा झन् ठ्याक्क सम्झेर भन्न खोजेको कुरा ट्याक्क बन्द गरिदिन्छ, त्यो के भूत त्यहाँ आउँछ अघिल्तिर। त्यसको निम्ति मलाई क्षमा गर्नुहोला, मलाई अन्यथा नलिदिनु होला। मलाई सबै किसिमले तपाईँहरूले क्षमा गर्ने बाहेक अब अरू ठाउँ छैन। त घनश्याम ढकालको विषयमा म एक टुक्रा भन्न चाहन्छु। के भनेदेखि आज अहिलेको यो घडीमा यो नवौँ अधिवेशनको चाहिँ नि हामी जुन उद्घाटन सत्रमा बसिराखेका छौँ त्यस बेलामा त हामीले उहाँलाई चाहिँ नि विशेष किसिमले चाहिँ नि सम्झन पर्ने आवश्यकता छ। किनभनेदेखि उहाँले जुन सशक्तताका साथ, जुन धैर्यका साथ, जुन प्रतिबद्धताका साथ र साथसाथै चाहिँ नि तन मन धन लगाएर र स्वयं चाहिँ नि आफ्नो चाहिँ नि वीर शहीद छोराको चाहिँ नि बलिदानलाई समेत चाहिँ नि एउटा शक्तिमा परिणत गरेर उहाँले चाहिँ नि प्रगतिशील लेखक सङ्घमा काम गर्नुभयो, त्यो अद्वितीय छ। त्यो कुरा थाहा पाउनुको निम्ति उहाँको सम्बन्धमा निस्केको प्रलेसको चाहिँ नि जुन ग्रन्थ छ अथवा त्यस्तै अरू चाहिँ नि जुन सङ्कलनहरू चाहिँ नि आएका छन् अथवा कहीँ पनि फुटकर लेखहरू तपाईँ हामीले पढ्न पायौँ भनेदेखि हामी थाहा पाउँछौँ उहाँ कति ओजस्वी मान्छे हो, कति सशक्त मान्छे हो र उहाँले यति छिटै चाहिँ नि अनायासै बिदा हुनु परेर हामीलाई कति घाटा छ भनेर चाहिँ हामीले याद गर्ने कुरा हो। त्यसो भएको हुनाले उहाँका सङ्कल्पहरूलाई पनि हामीले चाहिँ नि सधैँभरि आफ्नो साथमा राखेर जति सक्छौँ हामी, जति हाम्रो बलबुताले भ्याउँछ त्यो चाहिँ नि पुरा गर्नुको निम्ति हामी अग्रसर हुनुपर्छ। र यो नवौँ सम्मेलनको निम्ति यतिका चाहिँ नि हाम्रा प्रलेसका प्रतिनिधिहरू जो आउनु भएको छ, म पूर्ण विश्वास के गर्छु भनेदेखि तपाईँहरू यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि नयाँ उचाइमा चाहिँ नि लिएर जानुको निम्ति नै आइरहनु भएको छ र तपाईँले पर्याप्त मात्रामा सफलता पनि पाउनुहुन्छ। अब म अलिकति र त्यो पहिलो चरणको चाहिँ नि प्रलेसको अवधि कस्तो छ भनेदेखि भर्खर जन्मेको बच्चालाई जसरी दसतिरबाट सुरक्षा दिएर हुर्काउनु पर्छ त्यस्तो किसिमको अवस्थामा त्यो चाहिँ नि अवस्था थियो। त्यसले 70मा अब हाम्रो नौौँ चाहिँ नि राष्ट्रिय सम्मेलनको तयारी भइरहेछ। त्यसैले मैले छोटकरीमा के भन्न खोजिरहेको छु भने हेर्नुहोस्, हामीले 2009 सालदेखि अहिले 2069 सालमा आउँदाखेरि 60 वर्ष हाम्रो चाहिँ नि गएको छ नि त। त यो 60 वर्षको के अरे को कसरतमा हामीले कति राम्रो गर्यौँ, के जम्मैका जम्मै राम्रो गऱ्यौँ? गरेका छैनौँ। के जम्मैका जम्मै नराम्रो गऱ्यौँ? त्यो पनि गरेका छैनौँ। त्यसैले छाया मुया दुवै आएको छ, राम्रो नराम्रो दुवै आएको छ। यो कुरालाई तपाईँ हामी कसैले पनि बिर्सन हुँदो रहेनछ भन्ने कुरा फेरि पनि हामीले घोक्नु जरुरी छ। किनभने हामीलाई चाहिँ राम्रो मन भए बेलामा राम्रै राम्रो मात्रै त विचार आइरहन्छ। अनि नराम्रो कसैको विरुद्धमा हाम्रो मन उठ्यो भनेदेखि जम्मै कुराले खत्तम पारिदिउँ त्यसलाई भन्ने रहेछ। न कसैले कसैलाई राम्रै राम्रोको बिछौनामा सुताउन सक्छ, न कसैलाई चाहिँ खत्तम पारिदिन्छु भनेर उसलाई चाहिँ खत्तम पारिदिन सक्छ। त्यसो हुनाले हामीले मुख्य विचार गर्नुपर्ने कुरा के भने आफ्नो बाटो पनि छोड्न हुँदैन, तर अर्काको बाटो पनि कुनै पनि हालतले जबरजस्ती खोज्नु हुँदैन, छेक्न हुँदैन। यो कुरालाई विचार गऱ्यौँ भने हामीले चाहिँ धेरै कुरा सिक्छौँ। अब यसमा म दुईवटा उदाहरण दिन्छु। अब अहिले चाहिँ नि तपाईँको पार्टीहरूमा हेर्नुहोस् के छ, पत्र पत्रिका जति पढे पनि, थोरै पढे पनि धेरै पढे पनि एउटा कुरा आइरहेछ, पार्टीभित्र ग्रुपले काम गरेको छ, पार्टीले काम गरेको छैन। ल हेर्नुहोस्, पार्टी छ एउटा नाममा, ठुलो समूहको रूपमा एउटै ढिको पनि छ, तर गर्ने के? अब त्यहाँ हिसाबले गर्दा त्यहाँ 3 4 5 6 कतिवटा हुन्छन्, नभए पनि 2-3 त नभई छोड्दैनन्। अब भयो फसाद। अब तपाईँको त्यो पार्टी भयो कि त्यो टुक्रा भयो त्यो हो। जसरी त्यहाँ त्यो भएको छ त्यस्तै किसिमको कुरा अरू अरू जनजीवनमा पनि हुँदाखेरि खतरा हुने हुनाले हामीले यो लेखकसँग भएन। मुख्य कुरा मान्छेको इमान जमान हेर्नु पर्यो, सत्यता हेर्नु पर्यो, कर्मठता हेर्नु पर्यो, एकदम चाहिँ नि क्रियाशीलता हेर्नु पर्यो र त्यसमा उसको चाहिँ नि भौतिक तीक्ष्णता हेर्नु पर्यो र उसको सुदूर दृष्टि, सघन दृष्टि र चाहिँ नि गहिरो दृष्टि कति धेरै छ भन्ने कुरा हेर्दै अनि मान्छे छान्नतिर लाग्यो भने त्यस्ता 2-3 वटा छन् भने अन्त एउटा न एउटालाई छानिन्छ, बाँकी त छुट्छ। त्यो चाहिँ दुईटा देशले जहिले पनि आपसमा सल्लाह गरेर दुवैले चाहिँ नि ल म यो सन्धि भङ्ग गर्छु भन्यो भने गर्न पाउँछ भनेरै लेखेको छ। अब सरकारले त्यहाँ चाहिँ नि त्यो लेखे अनुसारको ल भएन, हामी तपाईँसितको सम्बन्धमा असमानता बोध भयो, त्यसैले यो सन्धि चाहिँ नि हामी भङ्ग गरौँ भन्न हुन्छ कि हुँदैन? भन्न हुने हो। खै त 2050 सालदेखि आजसम्म चाहिँ नि के भयो त? किन केही भएन? 1950 भने है मैले, सरी होइन, 2007 सालदेखि अहिलेसम्म के भयो त? केही पनि भएन। किन यस्तो हुन्छ? यस्तै भइरह्यो भने अनि हामी के को राष्ट्रियताको कुरा गर्ने हामीले? एक। दोस्रो, देशमा लोकतन्त्रको सुदृढीकरणको प्रश्न पढौँ, समाचार सुनौँ, कसै दुईटा चारवटा मान्छेले बसेर गरेको कुरा सुनौँ, वाक्क ब्याक्क लाग्दो छ। त्यसमा दुई फ्याक भइसक्यो। एउटा राजनीति गर्नेहरू छन् जो भन्छन् है हामीले त जनताको निम्ति गरेका छौँ, देशको निम्ति गरेका छौँ, विश्वको निम्ति गरेका छौँ, भोलिको निम्ति पनि गर्दैछौँ, हिजोदेखि अझ सोरेर ल्याउँदैछौँ। ल त्यसो भए तपाईँ किन यो राजनीतिलाई ठिक ठाउँमा ल्याएर राख्न सक्नुहुन्न त? अब फलानाले गर्दा हो, ल ठिक छ, फलानाले गर्दा हो भने त्यसलाई आउट गर्नुहोस्, तपाईँले चाहिँ के गर्न सक्नुभयो त भनेर ऊ छ। यसबाट के बुझ्यो भने हाम्रा राजनीतिक नेताहरूमा न आफूले अरूलाई कन्भिन्स गरेर सँगै ल्याउने खुबी छ, न मैले गर्न सकिनँ भने ठिक छ सरसल्लाहबाट गरौँ न भनेर सबै थरी मिलेर चाहिँ गरौँ भन्ने चाहिँ नि धारणा छ। त्यो यसो पनि नै उसो पनि नै, तर काम चाहिँ हुनैपर्छ, सत्ता चाहिँ पाउनै पर्छ, मेरो कुरा चाहिँ मानिदिनै पर्छ। अब यसो भनेर चाहिँ मेरो गोरुको 12 टक्का भनेर कुन चाहिँ गोरु कमजोर छ र चाहिँ नि पछाडि हटिदिन्छ? कोही कमजोर छैनन्, सब बलिया छन्। त्यसो भएको हुनाले यो पनि हामी चाहिँ तपाईँको चाहिँ साहित्यकारहरूले घोक्नुपर्ने कुरा छ। खबरदार, हामीभित्र यस्तो नहोस् जस्तो भइरहेको छैन। र मैले दुईवटा उदाहरण दिएँ नि, एउटा त भयो तर आत्मआलोचना गरिकन ल दुधको दुध पानीको पानी भनेर ट्याकटुक मिलाएर कस्तो राम्ररी आयो। अब एउटा चाहिँ के भयो, चुनावको कुरा भयो। चुनावको कुरा भनेको पनि कुनै अर्थ होइन, होइन? ल भइहालेर रहरै भयो रे, दुईवटा मान्छेलाई म चाहिँ अर्को मान्छे फेला पर्दा के गाह्रो छ त? त त्यसो भएको हुनाले यो पनि एउटा दोस्रो प्रश्न हो। अनि अर्को चाहिँ के छ भने पनि किन उहाँ पनि अध्यक्ष हो नि आफ्नो पार्टीको, हामी हाम्रो संस्थाको अध्यक्ष भन्दाखेरि अध्यक्ष भन्छौँ भने उहाँले म मेरो पार्टीको लागि अध्यक्ष भन्दैनस् भन्न पाउनुहुन्छ नि उहाँले पनि। त्यसैले म उहाँलाई रेस्पेक्ट गरेर भनिरहेको छु। कमल थापाको पार्टीले के अरे चाहिँ कमल थापाको पार्टीले पनि भन्छ म चाहिँ सुख सुविधा दिन्छु, जनताको दुःख हरण गर्छु, यसलाई उठाउँछु उसलाई उठाउँछु, उसले म यसो खतम काम गर्छु कहिल्यै भन्दैन। तर खै त उसले के लछार्यो त? ऊ त छोडिदियो, उसको ज्ञानेन्द्रले के गर्यो? आफै चाहिँ नि गति छोडेर हिँड्न पर्यो, होइन? त्यसो भएको हुनाले मेन कुरा के छ भन्दाखेरि मुखले राजनीतिले चाहिँ नि राजनीति सिर्जना गर्नु पर्यो, त्यहाँ राम्रा राम्रा नीति सिर्जना गर्नु पर्यो, राम्रा राम्रा चाहिँ नि यस्तो ट्याक्टिस अर्काले छिर्की हान्छ भने डबल छिर्की लगाएर उसलाई खतम पारिदिनु पर्यो र राम्रो हुनु पर्यो त्यहाँ। त यस्तो कुरामा अब देश जनता चाहिँ नि मर्या मरै छन्, लाखको सङ्ख्यामा चाहिँ नि बाहिर पुगे पुगै छन्, दिनको 2000को दरमा यहाँ फ्लाइट लिएर गइरहेछन्। अब उनको कस्तो कस्तो दुर्गति भएको छ त्यो तपाईँ हामी सबैले जानेकै छौँ भने अब यो देशको राम्रोको निम्ति हामीले राजनीति गरे भनेर यसको चाहिँ के अर्थ आयो? यो त केही पनि अर्थ आएन। मिचिएका सिमाना कहिले पाउने हो? आज प्रगतिशील लेखकहरूमा आबद्ध हुने सम्पूर्ण नेपाली लेखकहरू यी माथिका साझा प्रश्न यी आज प्रगतिशील लेखक सङ्घभित्र आबद्ध हुनुभएका सम्पूर्ण हामी लेखकहरूको यी साझा प्रश्नहरू हुन्। यी प्रश्नको समुचित उत्तर प्राप्त गर्न अग्रसर नभई हाम्रो सङ्घको यात्रा भोलिका दिनमा पनि अधुरो नै रहनेछ। त्यसो भएको हुनाले अन्तमा म के भन्छु भन्दाखेरि यो राजनीति गरेर देखाउन सक्नु पर्यो, अनि हामी मात्र होइन सबैको कल्याण हुन्छ। अनि हामीले पनि चाहिँ त्यस्तै तपाईँहरूको प्रेरणाबाट, तपाईँहरूको आशीर्वादबाट, तपाईँहरूको सहयोगबाट हामीले पनि धेरै काम गर्न सक्छौँ। त त्यसो भएको हुनाले त्यस्तो केही पनि नगर्ने हो। अब मलाई तपाईँहरूले बेला बेलामा देख्दै आइरहनु भएको छ होइन, म 2016 सालदेखि प्रलेससित सम्बन्धित छु, किनभने मेरो उमेरले 2016 सालभन्दा अगाडि चाहिँ 2009 सालमा चाहिँ नि खडा भएको प्रलेस थियो तापनि त्यो प्रलेसमा जाने मेरो अवस्था थिएन। तर 2016 सालमा म चाहिँ नि त्यतिखेरको प्रलेसक हो, तारनाथ शर्मा सचिव, म सहसचिव थिएँ। अनि के अरे तपाईँहरूलाई चाहिँ नि म धेरै चाहिँ नि सद्भावनापूर्वक के निवेदन गर्न चाहन्छु भने अब मैले चाहिँ नि प्रमुख अतिथिको हैसियतले आज तपाईँहरूको समक्ष चाहिँ नि हिजो 3 दिनदेखि खुब गम्भीरतापूर्वक ध्यान दिनुहोला। यति भनी म बिदा हुन्छु र भोलि पर्सि हाम्रो नयाँ वर्ष 2070 सुरु हुने हुनाले तपाईँहरू सबैलाई म फेरि नयाँ वर्षको मङ्गलमय शुभकामना टक्र्याउँदै बिदा हुन्छु। धन्यवाद।
तितो मिठो गल्ती गर्दै सच्याउँदै केही कुरा राख्दै गएँ र अहिले हाम्रो प्रमुख अतिथिले पनि भनिसक्नु भएको छ, हामी सबै मिलेर सबैको श्रमजीवी जनताको पक्षमा प्रलेसलाई अब अगाडि डोर्याउने प्रयत्न गरौँ सृजनशीलताको माध्यमले। यही शुभकामना व्यक्त गर्दै 2070 सालको पनि शुभकामना व्यक्त गर्दै म यस कार्यक्रमका अध्यक्ष प्रलेसाका कार्यवाहक अध्यक्ष रामप्रसाद प्रदीपज्यूलाई यहाँ आएर आफ्नो अध्यक्षीय मन्तव्य सहित धन्यवाद ज्ञापन सहित यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट अब यो सत्रबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
महासचिव धन्यवाद। आजको हाम्रो यस राष्ट्रिय सम्मेलन, नवौं राष्ट्रिय सम्मेलनका प्रमुख अतिथिज्यू, आज हामीले सम्मान गरेका स्रष्टाहरू 5 जना मध्ये अहिले हाम्रो अगाडि प्रत्यक्ष बसिरहनुभएका मिनुजी अनि अरू विभिन्न जनसांस्कृतिक सङ्गठनका पदाधिकारीहरू, उपस्थित अन्य वरिष्ठ साहित्यकारहरू, स्रष्टाहरू र यस प्रलेसमा सहभागी हुन आउनुभएका प्रतिनिधि साथीहरू र अहिले अलि ढिलो आउनुभएका मध्य पश्चिमाञ्चल विश्वविद्यालयका रजिस्ट्रार डाक्टर ठगेन्द्र प्रसाद गिरी यहाँ आउनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। उहाँलाई सम्मानसहित आसन ग्रहण गर्न अनुरोध गरेँ र सम्पूर्ण पत्रकार मित्रहरू सहित सबैलाई अभिवादन। हाम्रो यो नवौं राष्ट्रिय सम्मेलन अब सम्पन्न हुनेतिर उद्घाटन सत्र सम्पन्न हुन गइरहेको छ। अब त्यसपछि हामी बन्द सत्र सुरु गर्छौँ र अब यो लामो कुरा फेरि अझ भोलिको दिनभरि पनि छ, केही गरौँला, प्रश्न उत्तरहरू होलान्। हामी आज साँच्चै भन्नु हो भने यो नवौं राष्ट्रिय सम्मेलन करिब करिब एक वर्ष ढिलो गरेर हामीले सम्पन्न गर्न गइरहेका छौँ। धेरै साथीहरूलाई थाहा छ यो हाम्रा अध्यक्षको त्यो दुःखद निधनपछि वास्तवमा हामीलाई अलि अभिभावक गुमाएका हरूलाई केही अलिक काम गर्न उत्साहले हुँदो रहेछ, गरौँ भन्दा भन्दै विविध कारणले ढिलो भएको छ। त्यसको लागि अहिलेको कार्य समिति सबै समक्ष अब पर्छ भने क्षमा याचना गर्छ। र हामी आज वरिष्ठ हामीले पाएका छौँ। वास्तवमा मोहन विक्रम सिंह, हरिबहादुर श्रेष्ठ, चैतन्य, निनु चापागाई, प्रदीप नेपाल जो मात्र साहित्यकार नभएर परिवर्तनका निम्ति लेख्ने प्रगतिवादी साहित्यकारहरू, धेरै साहित्यकारहरूलाई प्रेरणा दिएर धेरै साहित्यकार सृजना गर्नुभएको छ, निर्माण गर्नुभएको छ उहाँहरूले, र समाज परिवर्तनको दिशामा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। र यति मात्रै सम्मानले पनि कमै हो भन्ने लाग्छ, तर पनि हाम्रो अगाध सहृदयले गरेको सम्मानलाई उहाँहरूले स्वीकार गर्नुभएको छ। उहाँहरूप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अरू सङ्घ संस्थाका प्रतिनिधिहरू आएर यहाँ हाम्रो सम्मेलन सफलताको शुभकामना दिनुभएको छ, उहाँहरूप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रा पूर्व अध्यक्ष प्रलेस प्रतिभा पुरस्कारका सम्मानित के अरे संस्थापक उहाँ प्राध्यापक, एक बहुत शिक्षाविद, समालोचक, धेरै विद्वान हुनुहुन्छ। उहाँले हाम्रो प्रमुख आतिथ्यता स्वीकार गरिदिनु भयो, उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र टाढा टाढाबाट साथीहरू जिल्लाबाट यो प्रलेस राष्ट्रिय सम्मेलनमा सहभागी हुन बहुत दुःख कष्ट मात्रै होइन, आर्थिक समेत खर्च गरेर यहाँ आउनुभएको छ। अब यहाँ बस्न यो प्रलेसको परम्परा अनुसार यस्तो केही छैन, सबै तपाईँ हो, तपाईँ हामी हो, त्यो बाहेक यो प्रलेससँग केही पनि छैन र यो व्यवस्था गर्न केन्द्रले सक्दैन। र पनि त्यो थाहा पाएर पनि यहाँहरू सहभागी हुनु आउनुभएको छ, उहाँहरूप्रति पनि यो सहभागिताका लागि प्रलेस केन्द्र आभार व्यक्त गर्छ। र धेरै लामा कुराहरू पछि गर्दै गरौँला। अब अन्तिममा यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै उपस्थित हाम्रा वरिष्ठ स्रष्टाहरू, प्रमुख अतिथिहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो यहाँ म अलिकति यो माइलस्टोन कलेजका प्रतिनिधिले अलिकति कुरा राख्नुभयो र साथीहरू म पनि यो कलेजसित सम्बद्ध भएको हुनाले अलिकति कुरा राख्नुपर्छ। अब यहाँ अहिले कस्तो अनुभव भयो मलाई भने, एक मानो चामल पाक्ने एउटा कसौडी दिने अनि त्यसपछि 10 जनालाई भात पुर्याएस् भन्ने जस्तो कुरा भयो। अब यहाँ साथीहरूले अब त्यो एक मानो चामलले 10 जनालाई भात त पुग्दैन, खाना पुग्दैन र यहाँ बन्द सत्रको लागि त बरु अटाउँछौँ होला, आज खुला सत्र यहाँ सम्भव हुन्न कि भन्ने साथीहरू समक्ष छलफल हुँदा चल्छ भन्ने भयो, चल्न त चल्यो, अब सम्पन्न हुन लागिरहेछ, तैपनि साथीहरूलाई दुःख भयो। र जे जस्तो यो कलेजको तर्फबाट यहाँ प्रस्तुत गर्न सक्यो कलेजले, यो कलेजको यो संस्थापक डाइरेक्टरको हैसियतले पनि अनि यो प्रगतिशील लेखक सङ्घको अध्यक्षको हैसियतले पनि यो कलेजलाई पनि प्रति पनि आभार व्यक्त गर्नुपर्छ भन्ने लाग्यो मलाई। र अनि जे जस्तो छ अब यहाँ हामीहरू यसलाई स्वीकार गरेका छौँ र दुःख नमान्न कलेजको तर्फबाट फेरि र यो केन्द्रको तर्फबाट पनि म साथीहरूलाई अनुरोध गर्छु। र अब साथीहरू अर्को एउटा।